ठिक गर्दा यसलाई।
मेरो कागज आउँछ, अनि तपाईँ घाँटी चलाउँछु मैले।
ल, हेर्नु,
तपाईँले बोकेर हिँड्ने, हँ? आज चोरलाई पाल्ने, फटालाई पाल्ने, ठुलो मान्छेहरू बोल्ने, हँ?
पीडकहरूको कुरा सुन्ने नालायक सरकार मुर्दाबाद। नक्कली पीडित बनाएर समस्याग्रस्त उठाउन खोज्ने सुमेरु सहकारीका सञ्चालक मुर्दाबाद। बचाउ फिर्ता गर्ने कानुनको कार्यान्वयन गर। भर्खर ल्याएको अध्यादेश संशोधन गर। भर्खर ल्याएको अध्यादेश संशोधन गर। यो देशमा फेरि के त के हुनेछ? खोलाको के अरे रगतको खोला बग्नेछ, रगतको खोला बग्नेछ। यति विचार गर्नुहोस् यो राज्यले, किनकि आज यी पीडितलाई वास्तविक पीडित सडकमा मर्दै रहँदा उल्टो नक्कली पीडित बनाएर यिनीहरूले छुट्याउन खोजिरहेको छ। यसले गर्दा र चैत 18 गतेको जुन हाम्रो छ नि सुनाइ छ नि, हाम्रो अध्यक्ष कुशल केसी र अन्य हाम्रो वरिष्ठ अधिवक्ताज्यूहरूले यो राज्यलाई हामीले के हालेको त रिट हालेका हौँ। यदि त्यो दिन तपाईँ हामी पीडितको पक्षमा लाई कार्यान्वयन नगरिकन पीडकको पक्षलाई यदि कार्यान्वयन गरे खण्डमा त्यो दिनबाट नै यो देशमा के हुनेछ, रगतको खोला बग्नेछ भनेर म यस स्थानबाट यो राज्यलाई सन्देश दिन चाहन्छु। यदि तपाईँ हामीले न्याय नपाइकन यदि पीडकले न्याय पाएको खण्डमा, तर तपाईँ हामीले यदि तपाईँ हाम्रो पक्षमा यदि सुनाइ भएको खण्डमा यो राज्यलाई फेरि हामीले के त स्याबासी दिन पनि हामी पछाडि हट्ने छैनौँ। तर हाम्रा जुन अध्यक्ष कुशल केसी र वरिष्ठ अधिवक्ताज्यूहरूले जुन यो राज्यलाई हाम्रो रिट हालिएको छ, त्यो रिटको सुनाइ चैत 18 गते हुँदैछ। त्यो चैत 18 गते यदि तपाईँ हामीलाई नसमेटिकन पीडकलाई समेटेर यदि फैसला भएको खण्डमा यो देशमा त्यो दिनबाट रगतको खोला बग्नेछ भनेर यी दलाल, यी भ्रष्टाचारीहरूलाई म यो ठाउँबाट सन्देश दिन चाहन्छु। आज हामी तपाईँहरू वास्तविक पीडित तपाईँ हामी हो, तर वास्तविक पीडितले न्याय नपाइकन यहाँ नाटकीय ढङ्गले धेरै कामहरू भइरहेको छ। यो नाटकीय ढङ्गबाट जुन काम भइरहेको छ यो काम बन्द होस् सरकार भन्न म चाहन्छु। किनकि आज यी पीडा भएका वृद्ध बाबा आमाहरू यो स्थानमा यो चर्को घाममा आएर यहाँ उभिन कुनै रहर थिएन, यो बाध्यता गराइरहेको छ। यो बाध्यतालाई समाधान गर्नतिर लाग्ने कि उल्टो पीडकको समस्या समाधान गर्न लाग्ने यो राज्यले? म राज्यलाई प्रश्न गर्न चाहन्छु। त्यही भएर यो राज्यले जुन वास्तविक पीडित छन् ती पीडितलाई न्याय दिएर यदि खण्डमा यो सहकारी पीडितका सञ्चालकहरूले बल्ल जुन समस्याग्रस्त गएको छ यी कुराहरूलाई बल्ल उनले त उल्टाउन सक्नेछन्। त्यसले गर्दा म हाम्रा आदरणीय बाबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, तपाईँ हामी वास्तविक पीडित भएर आज घरमा किन लुक्दैछौँ? तपाईँ हाम्रो हक र अधिकारको लागि तपाईँ हामी किन पछाडि हट्दैछौँ? यो कुरा म सोध्न चाहन्छु। आज यी सञ्चालकहरूले नक्कली पीडित बनाएर तपाईँ हामीलाई भन्दा तपाईँ हाम्रो भन्दा उनको जनमास बढी देखाएर समस्याग्रस्त उठाउँदैछन्। त्यसले गर्दा अब तपाईँ हामी यदि जागिनौँ, तपाईँ हामी सडकमा उत्रिन सकेनौँ भने यिनले तपाईँ हामीलाई मिचेर काम गर्दैछन्। त्यही भएर मिचेर काम नहोस्। यो राज्यलाई पनि यहीँबाट म सन्देश दिन चाहन्छु, आज यी पीडितका समस्या समाधान नगरी उल्टो पीडकको समस्या समाधान गर्न लाग्छ भने यो राज्यलाई यही स्थानबाट सम्पूर्ण देशैभरिका 74 लाख सहकारी पीडितले कस्तो किसिमको सन्देश दिन्छ भने अब चैत 18 गतेबाट यो देशमा खोला, रगतको खोला बग्छ भनेर म सन्देश दिन चाहन्छु। यदि पीडकको पक्षमा समर्थन भएको खण्डमा फेरि पनि भन्न चाहन्छु। त्यसले गर्दा सम्पूर्ण सुमेरु सहकारी पीडित बाबाआमा दाजुभाइ दिदीलाई म के भन्न चाहन्छु भने तपाईँ हामी अब जाग्न पर्यो। म सुमेरु सहकारीको पीडित पनि होइन, कुनै सहकारीको पीडित पनि होइन, तर मेरो पेट पोलिरहेको छ। किन अन्याय र अत्याचार देख्न सकिन्न, सहन सकिन्न। हामी एउटा मानव भइसकेपछि आफूमाथि भएको पीडा र अन्य अत्याचार सहेर बस्यौँ भने तपाईँ हामी यो देशको, यो धरतीको भार हो, धरतीको बोझ भएर होइन, हामी वास्तविक हाम्रो जुन उद्देश्य, जुन हाम्रो पीडामा परेको समस्या छ, त्यो समस्याको लागि तपाईँ हामी लड्न पछाडि हट्दैन, अगाडि डटेर लड्नुपर्छ। यो राज्यलाई मैले भने तपाईँको यो ज्वालामुखी विस्फोट होइन, 9 हेक्टरको भूकम्पको जुन एउटा कम्प दिन्छ नि, त्योभन्दा ठुलो कम्प दिएर तपाईँ हाम्रो हक र अधिकार हामीले मागेर होइन, यो राज्यसँग खोसेर लिनुपर्छ भनेर म यही माइतीघर मण्डलबाट सम्पूर्ण यी राज्यका यी शासक, भ्रष्टाचारी, सामन्ती यी हत्याराहरूलाई म स्थानबाट त्यो किसिमको सन्देश पनि दिन चाहन्छु। किनकि हिजो हाम्रा बागमती प्रदेशका सहकारी मन्त्री मधु कुमार श्रेष्ठले आज सुमेरु सहकारी लगायत देशमा जति पनि समस्या परेका सहकारी छन्, ती सहकारीलाई समस्याग्रस्त लगेर मात्रै हामीले समाधान गर्नुपर्छ भन्ने यस्ता आदर्श व्यक्ति आज हामीले पहिलो व्यक्ति सहकारी मन्त्री मधु कुमार श्रेष्ठलाई हामी सम्पूर्ण 74 लाख सहकारी पीडितले उहाँलाई हामीले हृदयदेखि धन्यवाद दिन आवश्यक छ। किनकि आज यही सुमेरु सहकारीको विरुद्ध उसले समस्याग्रस्त लगेर यो समस्या समाधान गर्छु भन्दा उहाँका स्वकीय सचिवको मृत्यु पनि भएको छ। आज यी पीडकहरूले यी राम्रा व्यक्तिलाई फसाउन खोजिरहेको छ। यसले गर्दा सम्पूर्ण पीडितले यो बुझ्नु जरुरी छ कि यो देशमा राम्रा व्यक्तिको स्थान छैन। त्यही भएर राम्रा व्यक्तिलाई यदि तपाईँ हामीले अँगालो हालेर अगाडि बढ्यौँ भने मधु कुमार श्रेष्ठ जस्ता सहकारी मन्त्री जस्ता व्यक्तिलाई तपाईँ हामीले अँगालो हालेर हिँड्यौँ र उहाँ जस्ता मान्छेलाई सम्बन्धित ठाउँमा हामीले लान सक्यौँ भने तपाईँ हामी जस्ता पीडितले न्याय पाउन लगभग 100मा 100% स्योर छ। तर यस्ता व्यक्तिलाई साइड लगायो भने तपाईँ हामी पनि जाग्नुपर्छ। किनकि आज उहाँमाथि ठुला मुद्दा केसहरू लगाउन खोजिरहेका छन्। यी राज्यका शासकहरूबाट परिचालित व्यक्तिहरूले उसलाई दुनियाँ नाना थरीका दबाबहरू दिने, तँलाई मार्छु भने, तँलाई काट्छु भन्ने यस्ता किसिमका दबाबले गर्दा आज हाम्रा माननीय मधु कुमार श्रेष्ठ सहकारी मन्त्रीका स्वकीय सचिवको जुन निधन छ, यो निधनले तपाईँ हामी मात्र होइन, त्यसैभरिका 74 लाख सहकारी पीडित आज शोकाकुल अवस्थामा छ। त्यसले गर्दा यदि यो सहकारी पीडितको समस्यालाई समाधान नगरिकन यदि यो राज्यले पीडकको समस्या समाधान गरेको खण्डमा यदि यो देशमा रगतको धारा, रगतको खोला बग्नेछ भनेर यही स्थानबाट यो देशका शासकहरूलाई सन्देश दिन चाहन्छु। त्यसले गर्दा तपाईँ हामी अब हटेर होइन, डटेर तपाईँ हाम्रो हक अधिकारको लागि लड्नुपर्छ भन्ने मेरा छोटा भनाइहरू यहीँ अन्त्य गर्दै मेरा आदरणीय दाई बलराम राज भण्डारीज्यूलाई म माइक हस्तान्तरण गर्न चाहन्छु। हस् त, धन्यवाद। समस्याग्रस्त गएको सरकारलाई उठाउन खोज्ने सहकारीका सञ्चालक होसियार, पीडकहरूको कुरा सुन्ने नालायक सरकार मुर्दाबाद। पीडकहरूको कुरा सुन्ने नालायक सरकार मुर्दाबाद। नक्कली पीडित बनाएर समस्याग्रस्त उठाउन खोज्ने सुमेरु सहकारीका सञ्चालक मुर्दाबाद। नक्कली पीडित बनाएर समस्याग्रस्त उठाउन खोज्ने सुमेरु सहकारीका सञ्चालक मुर्दाबाद। कानुनलाई पैसाले किन्न पाइँदैन, कानुनलाई पैसाले किन्न पाइँदैन। हे दलाल सरकार, पैसाको चलखेल बन्द गर। हे दलाल सरकार, पैसाको चलखेल बन्द गर। पीडितलाई न्याय दिने ठाउँमा उल्टो पीडा दिने दलाल सरकार मुर्दाबाद। पीडितलाई न्याय दिने ठाउँमा उल्टो पीडा दिने यो नालायक सरकार मुर्दाबाद। सर्वोच्चमा हुने चैत 18 गतेको फैसला पीडितको पक्षमा कार्यान्वयन गर। सर्वोच्चमा हुने चैत 18 गतेको फैसला पीडितको पक्षमा कार्यान्वयन गर।
जुन अहिले बागमती प्रदेशको 2 नम्बर झाँजीबाट उठेको मधु श्रेष्ठ, त्यसको स्वकीय सचिव अस्ति मर्यो, त्यसको राजीनामा आएको थियो। तपाईँले त्यसलाई सपोर्ट गरे कि विरोध गरे? मेरो आखिरी भन्नु त होइन, किन म पनि परेको छु त्यसमा, किन त्यसलाई किन सपोर्ट गर्नु त? त्यसले के गरेको छ? मलाई सोध्नु न, त्यो चोर हो, त्यसलाई सपोर्ट गर्दिनँ मैले, त्यसलाई सपोर्ट गर्नु भन्दाखेरि अहिलेसम्म यस कृषि मन्त्रालय यो गृह मन्त्रालय झिकाउँदैन। त्यो चोरलाई आज सहकारीको मेरो 2.5 करोड छ मेरो पनि यही सहकारी फसेको हो। त्यसले गर्दाखेरि त्यसलाई आज सपोर्ट गर्ने त्यो बागमती प्रदेशको मधु श्रेष्ठ मन्त्री हो, त्यसलाई कालो मोसो लाएर त्यसलाई घोक्र्याएर म मिडिया लिएर म हेर्न जाँदैछु। त्यसको म कारवाही गर्नलाई अझ त्यति राम्रो मान्छेहरू आएर सपोर्ट गरेको छ।
तपाईँले यत्र लाखौँ जनतालाई के गर्दै हुनुहुन्छ? के बोल्दै हुनुहुन्छ?
तपाईँले भने तपाईँलाई
व्यक्ति विषय नबोल्नु बुझ्नुभयो? यहाँ मिडियामा आएर बोल्ने तपाईँले कुराहरू यति बोल्नु तपाईँले, बुझ्नुभयो?
म बोलिसकेको छु त, कतिपल्ट बोलिसकेको भाइ, तपाईँको थाहा भएन।
के गरे तपाईँको यहाँ? तपाईँलाई के गरे भन्नु सुन्ने? आज चाहिँ 74 लाख जनतालाई, लाखौँ जनतालाई न्याय दिन्छु भन्ने मान्छेलाई विरोध गर्नु तपाईँले?
तपाईँ सुन्नु, मेरो कुरा सुन्नु, तपाईँ किन सपोर्ट गर्नुहुन्छ?
के सुन्ने तपाईँको भन्नुहोस्? के छ सुन्ने कुरो तपाईँको? के सपोर्ट गर्ने हेर्नुहोस् यहाँ?
तपाईँ हामीलाई
ल जाउँ, उतै जाउँ।
उसले त म सोझो मान्छे भयो भने त मार्नु थियो नि त।
यहाँ त उल्टो बिथाल्न दिएर खोजिरह्यो हेर्नुहोस् तपाईँहरू।
तपाईँ मेरो बारेमा सपोर्ट गर्नुहुन्छ?
यो त कार्यक्रम, यो त यहाँ पिउन खोजिरह्यो उसले हेर्नुहोस्।
के?
यस्ता कुरा गर्नु हामी कसरी हुन्छ भन्नुहोस्? कसरी न्याय पाउँछ?
एउटा होइन।
पीडित परिचालित व्यक्ति हो आज।
सुमेरुले पठाएको।
हजुर,
होइन, सुमेरुले पठाएको।
यी सञ्चालकबाट सञ्चालित व्यक्ति हुनसक्छ। हेर्नुहोस्, उसले जे पनि बोले यो कुराहरूको पछाडि हामी मिडियाले लाग्यौँ भने हेर्नुहोस् 74 लाख जनताले आज न्याय पाउने अवस्था छैन। तर जनताले न्याय पाउनलाई के हुन पर्यो? यस्ता यी फाल्टु जस्ता व्यक्तिहरूको कुरो सुन्नु भएन। हेर्नुहोस्, एउटा व्यक्तिले गर्दा आजको त वास्तविक सहकारी पीडित मरिरहँदा आज न्याय दिन्छु भन्ने व्यक्तिलाई आज विरोध गर्छ भने त्यो व्यक्ति राम्रो व्यक्ति हुन् होइन।
होइन, बुढेसकाल लागेकी आमाको त्यो बोली असत्य होला, परिचालित होला भने
त्यो बोली परिचालित नै हुनसक्छ। किनभने आज 74 लाख जनतालाई न्याय दिन्छु भन्दा एउटा व्यक्ति विशेष आएर यो ठाउँमा आएर त्यो बेटीको यो ठिक होइन, यो दार्जिलिङबाट उठेको, यो यहाँबाट उठेको भन्छ भने यो व्यक्ति राम्रो हो होइन त। आज 74 लाख जनताको के त जिन्दगीमाथि खेलवाड गर्दैछ एउटा व्यक्ति आएर माइतीघर मण्डलामा, यो परिचालित व्यक्ति हो। त्यसले गर्दा यस्ता व्यक्तिको कुरो सुन्ने होइन। यदि सुनेको खण्डमा के त 74 लाख जनताखेरि पूर्ण रूपमा यही सडकमा जाग्ने छ भनेर म के त यो उसलाई म सन्देश दिन चाहन्छु सञ्चालकलाई।
त्यसो त तपाईँहरू पीडित बीच नै मेलमिलाप छैन भने तपाईँहरूले कसरी न्याय पाउनुहुन्छ?
होइन, ऊ पीडित होइन, ऊ पीडित होइन, ऊ पीडित होइन। पीडितमा मेलमिलाप छ, पीडित होइन। पीडित भए आज आएर यसरी उठ्थ्यो, ऊ पीडित होइन, ऊ पीडित होइन।
हामी पीडितहरूको मेलमिलाप छ है,
ऊ कहाँबाट कस्तो आदि यो हाम्रो होइन, यो सहकारी पीडित होइन, ऊ कहाँबाट आयो हामीलाई थाहा छैन, यो परिचालित व्यक्ति हो।
हामीसँग बसिरहेकै होइन नि त्यो मान्छे,
यस्ता परिचालित व्यक्तिको पछि लाग्यो भने आज 74 लाख जनताले कसरी पीडित पाउन सक्छ, के अरे न्याय पाउन सक्छ भन्नुहोस्। त्यसले गर्दा यसका पछि लाग्ने होइन। हामी वास्तविक पीडित को हो र पीडितलाई न्याय कसरी दिन सकिन्छ भनेर हामी न्यायको खोजीमा न्यायको यात्रा गर्दैछौँ।
उहाँले त आफ्नै
यात्राको क्रममा यस्ता फन्टुस व्यक्तिहरू आएर हाम्रो कार्यक्रमलाई बिथाल्न र तियाउन खोज्छ भने हामी यस्तालाई के त कारवाही गर्न पनि हामी पछि हट्ने छैनौँ।
पैसा डुब्यो भनेर भनिरहनु भएको छ।
त उसले जे नि भन्छ, आज सञ्चालकले नक्कली पीडित जो पीडित छैन उसलाई पीडित बनाएर तपाईँको 1300 जनाको साइन गराएर समस्याग्रस्त उठाउँदैछ। त्यसको विरुद्ध आज खडा भएको यो जनमास, यो जनमास त खडा भएको।
खडा भएको कि हामी
तर आज यही बिचमा आएर एउटा व्यक्ति फन्टुस आएर चाहिँदैन चाहिँदा कुरा गर्छ नि, यसको पछि लाग्ने कि वास्तविक सहकारी पीडितको पछि लाग्ने भन्नुहोस्।
उहाँले के भन्नुभएको छ भने सहकारी पीडित भन्दा पनि मन्त्रीको जोगाउ पक्षमा उभिनु भयो, तपाईँहरू किन सपोर्ट गर्नुभयो भनिरहनु भएको छ क्या?
हामी मन्त्रीको जोगाउ पक्षमा होइन, सुन्नुहोस् यहाँ, हामी मन्त्री यो गलत हो, हामी उहाँको कामलाई प्रशंसा गर्छौँ।
सुमेरु उहाँको
किनकि सुमेरु सहकारी लगायत अन्य दुई तिनवटा सहकारीलाई समस्याग्रस्तमा लगाएर यो अन्याय परेको जनता यी पीडितलाई न्याय दिन्छु भनेका सहकारी मन्त्री हुन्। त्यसले गर्दा यो अन्याय परेको र यी पीडित जनतालाई न्याय दिन्छु भन्ने व्यक्तिको प्रशंसा गरेको, उहाँको पद जोगाउन होइन, तर उहाँको भित्र आन्तरिक कुरा के छ मलाई थाहा छैन। तर आज जुन उहाँको स्वर्गीय सचिवको मृत्यु निधन भयो, त्यो निधन पनि तपाईँको यिनै सञ्चालकबाट परिचित व्यक्तिहरूबाट दबाब र प्रेस दिएर तपाईँको त्यसरी निधन भएको भन्ने कुरा पनि हामीले हाम्रो बुझाइमा आएको छ।
गरेको कामलाई त गरेको भन्नु पर्यो नि हो।
तर भन्नुहोस्,
त्यसो भए मन्त्रीले न्याय दिन्छु भन्नुभएको हो, तर न्याय दिनुभएको चाहिँ छैन, यो चाहिँ पक्का हो नि।
न्याय दिइसक्नु भयो, समस्या होइन, उहाँले न्याय एकैचोटि समाधान त हुँदैन हजुरको, त समय त लाग्छ। सुरुवात गरिसक्नु भएको छ, उहाँ मन्त्री भएर दुई तिन चारवटा सहकारीलाई समस्याग्रस्त लैसक्नु भएको छ।
कार्य त उहाँबाट भयो नि त, उहाँ कठोर हुनुहुन्छ
अब काम सुरु गर्छु भनेर अगाडि बढ्ने एउटा त्यस्ता आदरणीय व्यक्तिलाई हामीले सम्मान गर्ने कि अपमान गर्ने ल भन्नुहोस्। अब आज एउटा व्यक्ति आएर अपमान गर्छ नि, त्यसको कुरो सुन्ने कि 74 लाख जनताको आवाज सुन्ने ल भन्नुहोस्।
त्यसो भए राजनीतिकरण त कतै हुँदैन भन्ने हो कि उहाँको आशय चाहिँ?
हो, यो राजनीतिकरण हो, यो राजनीतिकरण हो अथवा सञ्चालकबाट परिचालित हो। ऊ वास्तविक पीडित होइन। यदि वास्तविक पीडित हुन्थ्यो भने यो ठाउँमा आएर यस्ता यत्र यत्र लाखौँ पीडितहरू भएको ठाउँमा आएर विरोध कसैले जनाउन सक्छ? वास्तविक पीडितले सक्दैन। तर न्याय दिन्छु भन्ने व्यक्तिलाई हामी मान्छौँ र उहाँलाई सम्मान गर्छौँ। उहाँको पदलाई सम्मान होइन, उहाँको काम र कार्यलाई हामीले सम्मान गरेको।
कार्यालय एकदम।
यसमा।
अब तपाईँहरूले न्याय पाउनुहुन्छ भन्ने ढुक्क आशा छ तपाईँमा, मन्त्रीलाई जोगाइरहनु भएको छ, जे होस् मन्त्रीले गल्ती गरेका
मन्त्रीलाई जोगाएको होइन, हकको कामलाई प्रशंसा
जोगाएको शब्दै
छैन।
गरेको, मन्त्रीलाई हामीले जगाउने काम गर्न खोजेको होइन।
मिल्दैन भने, जोगाएको शब्दै मिल्दैन क्या।
उहाँले जुन सुरुवात गर्नुभयो पीडितलाई न्याय दिनुपर्छ भनेर जुन सुरुवाती काम छ नि उहाँको, त्यो कामको प्रशंसा गर्दैछौँ।
कामै एकदम
भोलि गएर उहाँले काम गर्दै जाँदा सफल हुनसक्छ, असफल हुनसक्छ, त्यो अलग कुरा हो, अलग पाटो हो।
पीडितको पक्षमा काम गरेको छ क्या।
तर सुरुवात त राम्रो छ त, गर्छु भन्ने मान्छेलाई हामीले नगर भन्ने कि गर भन्ने,
त्यसो भए तपाईँ उल्लेख गरेका मन्त्रीको मात्रै नाम आयो, अरूको किन आएन? गृहको किन आएन?
अरूले गर्नु पर्यो त गृहमन्त्रीले राम्रो काम गर्नु पर्यो, प्रधानमन्त्री गर्नु पर्यो, होइन, अर्थमन्त्रीले गर्नु पर्यो।
अर्थको किन आएन? खै त प्रधानमन्त्रीको जोगाउ गरे तपाईँले, एउटा सहकारी मन्त्रीको मात्रै जोगाउ गर्ने?
यो होइन हो, राम्रो काम नै एउटा व्यक्तिले गरे त अहिलेसम्म। आज 74 लाख जनताहरू पीडामा हुँदा अथवा आफ्नै पैसा नपाएर मरिरहँदा आज यो पक्षमा आएर बोल्ने त्यो एउटा प्रदेश बागमती प्रदेशका सहकारी मन्त्री मधु कुमार श्रेष्ठ छन् त भने अर्को कुनको नाम लिन पर्छ अब?
कडाइ रूपमा
त्यसो भए कानुन मन्त्रीको नाम खोइ त?
हो, राम्रो काम गर्नु पर्यो त आएर आवाज उठाउनु सक्नु पर्यो पीडितको नाममा। कुनै मन्त्रीले बोलेका छन्? ल भन्नुहोस्, कुनै मन्त्री आएर यहाँ आवाज उठाएको छन्?
पीडितको नाममा
आज काम गर्दै रहँदा एउटा मधु कुमार श्रेष्ठले राम्रा काम गरे, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ भन्दा यहाँ विरोध खडा हुन्छ भने त्यो परिचालित व्यक्ति होइन।
तपाईँ अदालती प्रक्रियामा जाँदै गर्दा त कानुन मन्त्रीको पनि त त्यहाँ केही त हुन्छ होला नि त।
यदि कानुनी मन्त्रीको यदि त्यहाँ काम हुन्थ्यो, उहाँले त्यो अनुसार अगाडि बढेको भए आज यो जनताले न्याय पाउँथेन, यो जनताले न्याय पाउँथेन।
तपाईँले स्पष्ट
एउटा न्यायको एउटा पाटो त खोल्थ्यो त, एउटा वे त खुल्थ्यो त, खै त अहिलेसम्म आज 24 महिना भइसक्यो, 2 वर्ष भयो त।
मन्त्रालयको ढोका ढकढकाउनु भएको छैन तपाईँ?
हे सरकार न्याय दिएन, जनता मरिरहन्, डिप्रेसनमा गइरहन्, घरविहीन भइरहन्, दिदीबहिनीहरू डिभोर्स भइरहन्, यो आर्थिक कारोबारले गर्दा भनेर बौलाएर कराएर हिँडेको त आज 24 महिना भइसक्यो। तपाईँहरू मिडिया साथीहरूलाई सबैलाई अवगतै होला। हेर्नुहोस्, म लगायत हाम्रो अध्यक्ष कुशलभ केसी, हेर्नुहोस् उहाँले आफैले कुटै खानुभयो यही स्थानबाट मक्सिर 5 गतिको आन्दोलनमा। उहाँलाई कसरी चिप्टिया हेर्नुभएको छ नि तपाईँले, भिडियोहरू प्रश्न छ त है।
त्यसो भए आन्दोलन गर्दै गर्दा सहकारी पीडितको नाममा तपाईँले राजनीति त गर्न खोज्नु भएको छैन?
कुनै राजनीतिक होइन। यदि हामीलाई न्याय दिन्छ भने हामी 74 लाख जनतालाई काङ्ग्रेसमा प्रवेश गराउँछौँ, एमालेमा प्रवेश गराउँछौँ, माओवादीमा प्रवेश गराउँछौँ, ल गरेर त। तर न्याय दिन पर्यो, न्याय जसले दिन्छ नि त्यो पार्टीको हामी फुल्ली समर्थन गर्छौँ भनेर पटक पटक हामीले माइतीघर मण्डलमा 100वटा आन्दोलन गऱ्यौँ होला। त्यो आन्दोलन बोलेकै कुरो हो त, तर न्याय दिन सक्नु पर्यो त।
न्याय हुनु पर्यो
त्यसो भए अन्तिम प्रश्न, त्यसो भए कुनै एक मन्त्रीलाई जोगाउ गर्दै गर्दा तपाईँले न्याय पाउनुभयो भने अन्य मन्त्रीहरूको पनि नाम यसै गरी फोटोसहित माइतीघर मण्डलामा सार्वजनिक भएको दिन हामी देख्न पाउँछौँ। तपाईँले न्याय पाउनुभयो भने अन्य मन्त्रीहरूको पनि?
सक्छ तपाईँको। आज मधु कुमारले एउटा राम्रा कुराहरू, राम्रा सुरुवात काम गर्दै हुनुहुन्छ भने त्यस्ता मन्त्री अरू पनि जागेर आओस्। आज जनतालाई न्याय दिनुपर्छ। यो देशमा जनता नै छैन भने कसरी मन्त्री हुन्छ, कसरी के अरे सरकार रहन्छ यो देशमा? जनता बिनाको सरकार काम छैन। त्यसले गर्दा जनतालाई जोगाउनुपर्छ, यो अन्याय परेको जनतालाई न्याय दिनुपर्छ भनेर आज मधु कुमार श्रेष्ठ जस्ता मन्त्री अरू मन्त्री आयो भने उहाँको हामी सम्मान गर्छौँ, तर हामीलाई न्याय दिनुपर्छ।
यो सुरुवात हो। मधु कुमार श्रेष्ठ प्रदेशको सहकारी मन्त्रीले हाम्रो समस्या समाधान गरिदिनु भयो भनेर हामीले वाहवाही गरेको चाहिँ होइन। के चाहिँ हामीले आश्वासन पाइयो भने अब उहाँले कामको सुरुवात गर्नुभयो, सुरुवात भयो, हामीले देख्यौँ।
एकदम
90 दिन उहाँ आएको मन्त्रीमा नियुक्त भएको 3 महिना भयो। 3 महिनामा 3वटा सुमेरु लगायतका 3वटा सहकारीलाई उहाँले सङ्कटग्रस्तमा राख्नुभयो। अब त्यो सङ्कटग्रस्तमा राखेको सुमेरु सहकारीलाई अदालतमा गएर, सर्वोच्चमा गएर उल्ट्याएर आर्टिफिसियल त्यो पीडितहरू बनाएर एकजनाले 300-300 जनाको साइन गरेको छ। पीडितहरू उपस्थित जम्मा 29 जना गराएको छ। 29 जना कस्तो खाले पीडित उपस्थित गराएको छ भने 2000 5000 वाला सायद त्यो माया मारेर बसेको बचतकर्ताहरूलाई उपस्थित गराएर 1300 जनाको आर्टिफिसियल सिग्नेचर तयार गरेर अनि त्यहाँ सर्वोच्च अदालतमा रिट हाल्न लगाएको छ। यो के भन्छ त्यसलाई, समस्याग्रस्तबाट यसलाई निकालिदिई पाऊँ, हामीहरू मिल्छौँ, मिलापत्र गर्छौँ भनेर डकुमेन्ट तयार गरेर त्यहाँ पुर्याएको छ।
निकाल्यो।
यो विषयमा पनि हामीले अस्ति लोसारको दिन मन्त्रीज्यूको निवासमा गएर भेट्ने मौका पाएको थियौँ र हामीले आश्वासन कस्तो खालको पाइयो भने अब कामको सुरुवात हुन्छ, तपाईँहरूलाई न्याय मिल्छ, राज्यले दिन्छ, यो देशमा सरकार छ भन्ने प्रत्याभूति हामी गराउँछौँ।
त्यसो भए आश्वासन पाइयो भन्दैमा नाम लिने हो भने गृहमन्त्री रमेश लेखकले पनि हामीले न्याय दिन्छौँ, अनि अर्थमन्त्री विष्णु पौडेलले पनि हामीले नेपालको अर्थतन्त्र सहकारी पीडितलाई न्याय दिएरै पनि उकास्न सक्छौँ भनेर आश्वासन दिइरहनु भएको छ। त्यसो भए रमेश लेखक र विष्णु पौडेल लगायतका मन्त्रीहरूको नाम किन सार्वजनिक गरिएन
आश्वासन मात्र होइन, कामै गरेको
होइन,
भनेर उहाँले विरोध गर्नुभएको हो क्या?
रमेश लेखकज्यूको, गृहमन्त्रीज्यूको सहयोग आश्वासन हामीहरूले राम्रोसँग चाखेका छौँ, यही ठाउँमा चाखेका छौँ।
एकदम एकदम
हाम्रो अध्यक्षलाई 30 जना प्रहरीहरूले घेरा हालेर बन्दुकको राइफलको बटदेखिका 30वटा लाठी शरीरमा बर्सिएर, त्यसरी म आफै पनि 5वटा टाँका लगाएको मान्छे हो, म पनि पीडित हो है। त्यो दिनको घाइते म पनि हो। मङ्सिर 5 गतेको कुरा गर्न खोज्नु भएको होला तपाईँहरूले।
एकदम
रमेश लेखकज्यूले उहाँको नाम, उहाँको व्यक्तिगत हामीलाई केही भएन, देशको गृहमन्त्रीले चाहिँ हामीलाई दिएको न्याय होइन, यातना चाहिँ दिएको छ। हामी माथि एकदम दमन भएको छ। अब
उहाँहरूसित हामीले दुई पटक पटक दुईचोटि गरेर चाहिँ बुँदाहरूमा सहमति पनि गऱ्यौँ, त्यो कार्यान्वयन पनि भएन नि त।
कमिटमेन्ट अनि
एकदम
अनि कसरी विश्वास गर्ने उहाँहरूलाई?
कमिटमेन्ट भएका कुरामा 10वटा बुँदा कार्यान्वयन के अरे सम्झौता भयो भने दुईवटा त कार्यान्वयन हुनुपर्थ्यो नि त, एउटा त हुनुपर्थ्यो नि त। एउटा भएको भएदेखि ल सुरुवात भयो भन्थ्यौँ जस्तो हो।
कार्यान्वयन त सहकारी मन्त्रीबाट पनि त भएको छैन, तपाईँले आश्वासन मात्रै पाइरहनु भएको छ। मैले आश्वासनको कुरा गरे हो।
होइन, मैले के भन्दैछु भने उहाँ नियुक्त हुने बित्तिकै गत 3 महिनाभित्रमा 3वटा सहकारीहरू सङ्कटग्रस्तमा पठाउनु भयो र उहाँसँग कार्यकक्षमा पनि होइन, निजी निवासमा हामीले भेट्या हो।
नाम पठाइसकेको छ के, पठाइसकेको छ, भेट्या हो, एडिटहरू सबै गएर
उहाँसँग विभिन्न सहकारीका सञ्चालकका, त्यहाँका पीडितका, त्यहाँका संयोजकहरू, सहकारी पीडित सङ्घको अध्यक्षहरूको नाम लिस्टदेखिका विभिन्न डकुमेन्टहरू उहाँले हामीलाई देखाउनु भयो। त्यो भनेको तदारुकता हो क्या, काम गर्छ यो मान्छेले भन्ने हिसाबको सुरुवात हामीले देखेको हो।
एकदम।
समाधान गरिदियो भनेर हामीले यहाँ यो उ गर्न खोजेको चाहिँ होइन। हो, बोल्नु।
आइमाई भएर बोल्ने ल हेर्नुहोस् तपाईँले ठिक गर्छ यसलाई।
ए मन्त्री हो, अहिले पख मेरो कागज आउँछ अनि तपाईँको घाँटी चलाउँछु मैले।
ल हेर्नु,
तपाईँले बोकेर हिँड्ने आज चोरलाई पाल्ने, फटालाई पाल्ने, ठुलो मान्छेहरू बोल्ने, देशमा आएर खाने, त्यहाँनिर फाट्टा यस्तो बुढो मान्छे भएर मन्त्रीलाई कसरी चिन्नु पर्ने? मेरो घरमा किन आयो त त्यो मान्छे? होइन, अहिले मैले कसरी हप्काएँ मलाई? है, म त्यो बाटो गएर म झोला राख्ने गइरहेको थिएँ।
चलाउने होइन।
फेरि अहिले मलाई कसरी हप्काउन आएको? त्यसको मन्त्री म गलत बोल्ने मान्छे होइन, म गलत बोल्ने मान्छे होइन।
के भयो आमा खास, के भयो, के भयो?
ल भयो भयो, मलाई तपाईँले त्यो मन्त्री कसरी चिन्नुभयो भनेर मलाई हप्काउन आयो त्यो महिला र पुरुष भएर दुईजना भएर।
हजुर।
मेरो घरको सम्पत्ति म बसेको घर 7-8 करोडको प्रोपर्टी पास गरेर आज दलाल लाएर एक महिनासम्म मैले दिन्न भन्दाखेरि दलालहरू पनि चितवनमा दुईवटा दलाल छन्। अनि भनेपछि उसले चाहिँ ऊ लुकेर बस्ने उसको सालहरू ऊ चाहिँ, अनि मेरो 7-8 करोडको प्रोपर्टी चाहिँ मलाई चाहिँ जादु गरेर मलाई थाहा छैन पास गरेर लिने। फेरि 2 करोड 80 लाखको मेरो छोराहरूलाई पछिल्लो वर्ष कागज गर्ने। अनि मन्त्रीलाई कसरी चिन्नु भने मन्त्रीको फोस बोकेर आउनुलाई त्यसलाई कालो मोसो लाउनुपर्छ, मन्त्रीलाई लाउनुपर्छ, त्यो फोस मन्त्रीको फोस बोल्नेलाई पनि कालो मोसो लाउनु। तपाईँले मन्त्रीलाई कसरी चिन्नुभयो भनेर यहाँ अहिले मलाई कसरी हप्काउनु, मलाई समाउनु आएको थियो, अर्को महिलाले सुद्धा लिएर आएको थियो त्यो बुढो मान्छे भएर। आज मेरो मसँग मलाई गरेको उसले मेरो घरमा गएर उसले मेरो घरमा मान दलाल लाएर एक महिनासम्म म जग्गा दिन्न, म जग्गा दिन्न, मलाई कम्पनीमा चाहिँ पार्टनरमा 6-7 जना ग्रुप गएको थियो त्यसको मान्छेहरू, तिनीहरू लुकेर बसेको रहेछ। बोधराज पाठक र राजकुमार थापा भन्ने हाम्रो चैनपुरको पर्साको चाहिँ हाम्रो चितवनको पर्साको चैनपुरको त्यो दुइटा भएर मलाई फसाएर चाहिँ अनि हुन्छ हुन्छ काकी हुन्छ हुन्छ दिनुहोस् भनेर लास्टमा तीर्थ काफ्ले आउने फकाउन, तीर्थ काफ्लेलाई मैले दिएको, तीर्थ काफ्ले चाहिँ दलाल रहेछ उसको। अनि दलाल अरू जग्गा घर पास गर्ने, मेरो 7-8 करोडको जग्गा पास गरेर घर पास उठाएर अनि 1 करोड 10 लाख रुपियाँ दिएको अरे, वाक्लेको खातामा हालिदिएको अरे। अनि मलाई अहिले यो 60 लाख मेरो दिइसकेको छ, उसको 1 करोड 10 लाखको साउ ब्याज, मेरो 60 लाखको साउ ब्याज, जुन जुन मिति हो त्यही त्यही मितिबाट चाहिँ हिसाब हुनुपर्छ। उसको पैसा नि मर्न पाउँदैन, मेरो 7-8 करोडको पूर्वपट्टि मेरो घर बासो बसेको जग्गा पास गरेको छ। अनि यिनले मन्त्रीलाई कसरी चिन्नुभयो भन्ने आज मन्त्रीहरूले पठाएको। अब यो लिएर मैले उसमा चाहिँ केपी ओलीलाई चाहिँ म जाँदैछु, गगन थापालाई मैले कतिपल्ट भनिसकेको छु, तपाईँको मन्त्रीलाई झिकाउनुहोस्, काङ्ग्रेसजी ऊ काङ्ग्रेस हो, मेरो सम्पत्ति यसरी खाइदिएको भन्दा मैले यो यही माइती गरेर मैले 4 पल्ट बोलिसकेको छु। किन मेरो डुबेको होइन कि मेरो 7-8 करोडको घर पास गरेर उसको सालाको नाममा पास गरेर लगेको छ, जालझेल गरेर 1 करोड 10 लाख रुपियाँ वाक्ले खातामा हालिदिएको रे।
आमाको कति डुबेको छ पैसा?
अनि मैले 60 लाख पैसा दिइसकेको छ हाम्रो जग्गा पास गरेर मेरो छोरालाई मैले जा भनेर भने छोरालाई पनि जादु गरेर बिगायो, मोहिनी लाएर जादु गरेर के गरेर थाहा भएन, मलाई त थाहै छैन, म सही गरेको मैले गएर भनेको, तर मैले सही गर्छु भनेको अघिल्लो दिन भनेको कहाँ गरी सही मलाई थाहा भएन नि त। भने अनि मन्त्री कसरी चिन्नु भयो अरे मलाई हप्काउन आउने, यस्ता यस्ता मान्छे अलिक देश बनाउँछ।
तपाईँलाई त अरूले पैसा दिएर परिचालित हो, यहाँ आएर यसरी उफ्रिनु भएको छ भन्नुभयो उहाँहरूले भर्खरै।
कसले दिएर छ अब आज सबै अहिले हुन्छ। मैले कसको पैसा खाएर छु, मलाई कसले पैसा दिएर यो परिचालित गरेर माइती घरमा बसेर छु, यसको पुष्टिकरण सबै दिनुपर्छ है, तपाईँहरूले अहिले लिनुपर्छ। ल अहिले ठिक छ, मेरो कागज आउँछ नि बोल्न। अहिले तपाईँहरूले पुष्टिकरण त्यो मान्छेसँग लिनुहोस् है तपाईँहरूले। परिचालित भने मलाई जसले भनेको छ, परिचालित कसले भनेको छ त्यो मान्छेसँग मेरो पुष्टिकरण लिनुपर्छ। मैले कहाँ खाएको छु, कसले दिएको छ, म कसको त्यो लगाइआएको छु, म परिचालित मलाई कसले गरेर पठाएको छ।
उहाँहरू सबैले भन्नुभएको छ उहाँ त परिचालित व्यक्ति हो, उहाँको कुरै नसुन्नु भन्नुभएको छ क्या।
ठिक छ, हो अहिले हो। यस्तो मान्छेहरू अहिले राष्ट्र हाँकेर हिँडेका छन्, अनि यस्ता मान्छेले देश बनाउँछ। मैले यो भन्दिनँ, म पनि यो सहकारीमा 2.5 करोडमा छु, यही सहकारीसित छु, म यसमा आबद्ध छु। म पनि एउटा यिनीहरूले मलाई कार्ड दिइरहेछ 2.5 करोडको, दिल्ली सहकारी हो ठमेलको, तपाईँलाई मात्रै ठगेर छ त्यो सहकारीले भएर। त्यो अहिले भाषण गर्ने भाइले मलाई पोरै भनेको छ। ल अब अहिले मेरो कागज आएपछि बोल्नु ल, मेरो गाडी यो मलाई परिचालन गर्ने मलाई।